नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरिरहनुभएका, शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्सको तयारी गरेर बस्नुभएका, त्यसैगरी शिक्षक बढुवाको तयारी गरिरहनुभएका र प्राविधिक सहायक प्रासको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला जुन शिक्षा खण्डको हुन्छ, प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई-लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। एम्बिसन गुरुका अनलाइन तयारी कक्षामा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखेर रजिस्टर गरिसकेपछि तपाईँलाई हामी हरेक दिन लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्नहरू, PDF note र हरेक हप्ता नमुना परीक्षाको अवसर प्रदान गर्नेछौँ। यदि तपाईँ भौतिक तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने हाम्रो काठमाडौँ पुतली सडकमा एम्बिसन गुरुको भौतिक तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। समयमै जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिन सक्नुहुनेछ। माया साटासाट गरौँ। त्यसैगरी यदि तपाईँहरू नियमित तयारी कक्षामा जोडिने कसरी होला भनेर सोध्न चाहनुहुन्छ, थप जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। ओके, कमेन्ट सेक्सनमा मी लेख्नुहोला। लाइभलाई सेयर गर्दै गर्नुहोला। शिक्षक सेवा आयोगले 2082 सालमा भ्याकेन्सी गर्ने माध्यमिक तह र निम्न माध्यमिक तहको तयारी कक्षा सुरुवात गरेका छौँ। प्रथम पत्रका नियमित तयारी कक्षाहरू सुरुवात भइसकेका छन्। आइक्यू खण्डमा कुबेर सर, शिक्षा खण्डमा रामचन्द्र खड्का सर, त्यसैगरी आइसिटीमा सन्दीप पोखरेल सर र तपाईँलाई जीके खण्डमा आसमान उपाध्याय सरको नियमित कक्षाहरू सञ्चालन भइरहेका छन्। समयमै जोडिनुहोला। शिक्षक बढुवाको तयारी कक्षा पनि भइरहेको छ। सम्भवतः यो हप्तामा भ्याकेन्सी पनि हुनसक्छ। त्रिवी उपप्राध्यापक पदको तयारी कक्षा पनि भइरहेको छ। शाखा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। विद्यालय निरीक्षकको तयारी कक्षा भइरहेको छ। सङ्घीय विद्यालय निरीक्षकको भर्खरै भ्याकेन्सी भएको छ। तयारी कक्षामा जोडिन सक्नुहुनेछ। त्यसैगरी आफ्नो सिलेबसमा आइक्यू छ र यसको गहिरो अध्ययन गर्न चाहनुहुन्छ, गहिरो अभ्यास गर्न चाहनुहुन्छ भने हाम्रो कुबेर अधिकारी सरको यो पुस्तक बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला। र नायब सुब्बा र खरिदारको कक्षा पनि सञ्चालन भइरहेका छन्। समयमै जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला साथीहरू। ओके, सदाझै तपाईँहरूको लागि प्रश्नहरूको श्रृङ्खला लिएर आएको छु। आज पनि मसँग 15वटा प्रश्नका श्रृङ्खला रहेका छन्। विविध विषयहरूमा आधारित, विविध टपिकहरूमा आधारित रहेर प्रश्नहरू म तपाईँहरूलाई राख्छु। तपाईँहरूले धेरैभन्दा धेरै सही जवाफ दिने प्रयास गर्नुहोला। धेरैभन्दा धेरै प्रश्नको सही जवाफ दिने प्रयास गर्नुहोला। ओके, सबैलाई स्वागत छ। लाइभलाई सेयर गर्नुहोला साथीहरू, लाइभलाई सेयर गर्नुहोला। धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याउनलाई सहयोग गर्नुहोला। ओके, ल तयार हुनुहुन्छ? लाइभलाई सेयर गरिदिउँ त। कति सेयर गरेर आउनुभयो? ओके, साथीहरूलाई बोलाउँदै हुनुहुन्छ। Good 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 good. हो, यो सहयोगात्मक सिकाइ साथीहरू, सहयोगात्मक सिकाइ। ओके, लाइभलाई सेयर गर्नु त साथीहरू। ल ल म सुरु गर्छु प्रश्नहरूको श्रृङ्खला। 15वटा प्रश्न छन्। साथीहरूले धेरैभन्दा धेरै प्रश्नको सही जवाफ दिनुहोला। परीक्षाको सन्निकट छौँ, परीक्षाको नजिक छ। निम्न माध्यमिक तहको लाइसेन्सको परीक्षा अब एक हप्ता थोरै समय बढी, एक हप्ताभन्दा थोरै समय मात्र बढी बाँकी छ। अब साथीहरूले अगाडि बढाउँ। नेट स्लो छ, नेट स्लो छ, त्यस्तो छ र। ल ओके, सुरु गरौँ साथीहरू प्रश्नहरूको श्रृङ्खला। सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न है त। आजको लागि पहिलो प्रश्न, समावेशी शिक्षाले मूलत तल दिएका मध्ये कुन तीनवटा पक्षलाई जोड दिन्छ? समतामूलक पहुँच, पूर्ण सहभागिता र विविधताको स्वीकृति र सम्मान, निरन्तरता, समतामूलक विकास र सहअस्तित्व, समन्वय, सहकार्य र सहअस्तित्व, समतामूलक लगानी, सहज पहुँच र समन्वयात्मक अवसर। हेर्नुहोस् त।
ओके, समय समाप्त भयो पहिलो प्रश्नको लागि साथीहरूलाई। समावेशी शिक्षाले मूलत तल दिएका मध्ये कुन तीनवटा पक्षलाई जोड दिन्छ भन्ने कुरा छ। साथीहरूले समन्वय, सहकार्य र सहअस्तित्व लेख्नुभयो। यो चाहिँ के त भन्दाखेरि सङ्घ, प्रदेश र अधिकार, सङ्घ, प्रदेश र स्थानीय तह, सङ्घ, प्रदेश र स्थानीय तहले काम गर्ने तरिका हो साथीहरू। स्थानीय तहले काम गर्ने तरिका चाहिँ समन्वय, सहकार्य र सहअस्तित्व हो। समावेशी शिक्षाको कुरा चाहिँ यहाँ छ। समतामूलक पहुँच, सबैले एक्सेस पाउनु पर्यो, पूर्ण सहभागिता हुनु पर्यो र त्यहाँभित्र विविधताको स्वीकृति पनि हुनु पर्यो, विविधताको सम्मान पनि हुनु पर्यो। त्यसलाई भन्छ समावेशी शिक्षा। Option A is the right answer. पहिलो प्रश्नमा अप्सन ए लेख्ने साथीहरूको जवाफ मिल्यो। 76% साथीहरू सही हुनुहुन्छ। भवानी यादव, लीला अधिकारी, प्रतीक्षा जागरी, गुराँस गुरुङ र करुणा पाण्डेजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। 76% साथीहरूले मिठो सही जवाफ दिनुभयो। ओके, ल ठिक छ, ढिलो भयो, एउटा प्रश्न गएको छ, आत्तिनु पर्दैन। ढिलो भयो सर भन्नुभएको छ, ढिलो भएको छैन, एउटा क्वेसन गयो। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 2। प्रमाणीकरण तालिम अन्तर्गत दोस्रो खण्डमा विद्यालयमा गएर अभ्यास शिक्षण वा अभ्यास कार्य गरी प्रतिवेदन दिने कार्यलाई कति कार्यदिन बराबर मानिन्छ? 3 दिन, 5 दिन, 10 दिन, 15 दिन। हेर्नुहोस् त, सजिलो प्रश्न, सजिलो प्रश्न, मुसुको हाँसी चटक्क मिलाउने। ओके, समय समाप्त भयो साथीहरू। प्रमाणीकरण तालिम शिक्षकको पेसागत विकासको विधि, शिक्षकको पेसागत विकासको विधि भनेर 10वटा विधि छ। कतिवटा विधि सुझाएको छ? 10वटा विधि सुझाएको छ। 10वटा विधिमध्ये एउटा हो प्रमाणीकरण तालिम। साथीहरू, प्रमाणीकरण तालिम दुई खण्डमा सञ्चालन हुन्छ। पहिलो खण्ड 15 दिनको हुन्छ, दोस्रो खण्ड पनि 15 दिनको हुन्छ, जम्मा 30 दिनको। 15 प्लस 15 30 दिन अथवा 1 महिना भन्ने कुरा छ साथीहरू। ठिक छ। यो प्रमाणीकरणको तालिमको पाठ्यक्रम विकास गर्ने काम, यहाँबाट प्रश्न सोध्छ तपाईँहरूलाई निभावीमा। विकास गर्ने काम राष्ट्रिय के अरे शैक्षिक के हो जनशक्ति परिषद के अरे कस्तो दिमागमा आएन, शैक्षिक जनशक्ति विकास, शैक्षिक जनशक्ति परिषद, शैक्षिक जनशक्ति विकास परिषद, परिषदले गर्छ, जनशक्ति विकास परिषदले गर्छ। ए सरी, विकास होइन, स्वीकृति, स्वीकृति चाहिँ स्वीकृति परिषदले गर्छ, विकास चाहिँ CEHRD ले गर्छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। स्वीकृति र विकास यहाँ झुक्क्याउँछ, अस्ति सोधेको छ नि फेरि। स्वीकृति गर्ने शिक्षा तथा मानव स्रोत विकास, सरी विकास गर्ने शिक्षा तथा मानव स्रोत विकास केन्द्र, स्वीकृति गर्ने शैक्षिक जनशक्ति विकास परिषद, शैक्षिक जनशक्ति विकास परिषदले। ओके, ल option D is the right answer, option D is the right answer. र डी लेख्ने साथीहरू प्लिज स्माइल। 56% साथीहरूले सही जवाब दिनुभएको छ। अलिस्पा शेख, प्रतीक्षा जागरी, खिम सुजन सन, गरिमा गरिमा, सजना सेणाईजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल भेरी गुड, ल भेरी गुड। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 3, तेस्रो प्रश्न। देहायका मध्ये अन्तर्दृष्टि सिकाइ सिद्धान्तले कुन पक्षलाई जोड दिन्छ? सिकाइ सरलबाट जटिलतर्फ हुन्छ, सिकाइ अंशबाट पूर्णतिर हुन्छ, सिकाइ अभ्यासबाट हुन्छ, सिकाइमा प्रत्यक्षीकरणको मुख्य भूमिका हुन्छ। हेर्नुहोस् त, देहायका मध्ये अन्तर्दृष्टि सिकाइ सिद्धान्तले कुन पक्षलाई जोड दिन्छ? मुसुको हाँस्ने फेरि मिलाउने। ओके, समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि पनि अन्तर्दृष्टि सिकाइ सिद्धान्त कसको हो भनेर सोध्दैला नि तपाईँहरूलाई। कोहलरको हो साथीहरू, कोहलरको अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो। यो जर्मन स्कुल अफ थट गेस्टाल्टवादीहरूको सिद्धान्त हो र सिकाइमा चाहिँ पर्सिभिङ इन टोटालिटी भन्ने धारणा हो। सिकाइमा प्रत्यक्षीकरणको मुख्य भूमिका हुन्छ भन्ने धारणा हाम्रो अन्तर्दृष्टि सिकाइ सिद्धान्तको हो। Option D is the right answer. Option D is the right answer. र डी लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्। र 71% साथीहरूले सही जवाब दिनुभएको छ। जानकी विष्ट, सन्तोष यादव, अलिस्वा शेख, रेग्मी शीतल र नरमाया देवानजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। मिलिरहेछ, मिलिरहेछ, खुसी हुनुहोस् है, खुसी हुनुहोस्, मिलिरहेछ नि। ल 71% is a good number. हतार नगर्नु न प्रतीक्षाजी, हतार नगर्नु भनेको हो। ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 4। शिक्षाको इश्तिहार अनुसार विद्यालय शिक्षाको तह कुन होइन? प्राथमिक खण्ड, निम्न माध्यमिक खण्ड, मध्यम खण्ड, उच्च खण्ड। देखियो त? ल सबिना खड्काजी हाम्रो मेरिट स्टुडेन्ट मध्ये एउटा हुनुहुन्छ, कमेन्ट गर्दै हुनुहुन्छ, छ्या मैले त बिर्सेछु सबै कुरा भन्नुभएको छ। यो तपाईँको अप्रयोगको सिद्धान्त हो। तपाईँले पढेको कुरा पढ्न छोड्नुभयो, अब नाम निकालिहाल्नुभयो, म किन पढ्नु भन्नुभयो, अब त्यसलाई ध्यान दिनु भएन, अब तपाईँ विस्मरण भयो, अप्रयोगको सिद्धान्तबाट विस्मरण भयो साथीहरू। हेर्नुहोस् यहाँ शिक्षाको इश्तिहार भनेको 3 4 3, यति कुरा बुझिराख्नुहोस्। पहिला सुरु यही प्रश्न सोधिन्छ। शिक्षाको इश्तिहार अनुसार विद्यालय शिक्षाको संरचना 3 4 3 हो। 3 भनेको प्राथमिक खण्ड, 4 भनेको मध्यम खण्ड, अर्को 3 भनेको उच्च खण्ड। यो निम्न माध्यमिक खण्ड भन्ने थिएन। शिक्षाको इश्तिहारमा निम्न माध्यमिक खण्ड भन्ने थिएन साथीहरू। Option B is the right answer. Option B is the right answer. B लेख्ने साथीहरू मुसुक हाँस्ने र जम्मा 14% साथीहरूले सही जवाब दिनुभएको छ। रेग्मी शीतल, अनिसा ढकाल, ललिता रेग्मी, नियति छेत्री र सुनिता ढकालजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। के भयो, के भयो, जान्नु भएन? अप्ठ्यारो भयो क्वेसन? ए लो, ए लु लो, सिस्टम नचल्या त होइन होला, ठिकै छ त यी। लो नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is निम्न माध्यमिक खण्ड भन्ने थियो त शिक्षाको इश्तिहार र निम्न माध्यमिक खण्ड भन्ने थियो त 4 कक्षादेखि 7 कक्षालाई मध्यम खण्ड भन्थ्यो कि, 4 देखि 7 कक्षालाई मध्यम खण्ड भन्थ्यो। ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 5। हजुरहरूलाई के कन्सेप्ट भयो पनि म भनिदिइहाल्छु नि, हजुरहरूलाई के कन्सेप्ट भयो भनिदिइहाल्छु नि म। हजुरहरूलाई कन्सेप्ट के भयो भन्दा ए उच्च शिक्षा त कहाँ, शिक्षाको इश्तिहार 1996, 1996मा नेपालमा उच्च शिक्षै थिएन, त्यही भएर उच्च खण्ड लगाइदिउँ भनेर लाउनु भयो होइन। ल ओके, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 5। शैक्षिक जनशक्ति विकास परिषदको काम देहायका मध्ये कुन हो? स्थायी शिक्षक छनौटको पाठ्यक्रम तयार गर्ने, मान्यता तथा समकक्षता निर्धारण गर्ने, प्रमाणीकरण तालिमको पाठ्यक्रम स्वीकृत गर्ने, प्रमाणीकरण तालिमको अभिलेख व्यवस्थापन गर्ने। हेर्नुहोस् त, शैक्षिक जनशक्ति विकास परिषदको काम देहायका मध्ये कुन हो? यहाँ भएका मध्ये एउटा मात्र काम शैक्षिक जनशक्ति विकास केन्द्रको के मिल्छ लेख्नु त? ओके, समय समाप्त भयो पाँचौँ प्रश्नको लागि। अघि भर्खरै भनेको त शैक्षिक जनशक्ति विकास परिषदको यहाँ भएको मध्ये काम चाहिँ प्रमाणीकरण तालिमको स्वीकृति गर्ने हो साथीहरू। पाठ्यक्रमको प्रमाणीकरण तालिम पाठ्यक्रमको स्वीकृति गर्ने, विकास गर्ने काम अघि पनि मैले भनिसकेको छु, यहाँबाट प्रश्न आउँछ। विकास गर्ने काम शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो। पाठ्यक्रम स्वीकृत गर्ने काम प्रमाणीकरण के भन्छ शैक्षिक जनशक्ति विकास केन्द्रको हो। प्रमाणीकरण तालिमको अभिलेख व्यवस्थापन गर्ने काम तालिम केन्द्रको हो, तालिम केन्द्रको हो साथीहरू अभिलेख व्यवस्थापन गर्ने काम। मान्यता तथा समकक्षता निर्धारण गर्ने काम मन्त्रालयको हो साथीहरू। र र स्थायी शिक्षक छनौटको पाठ्यक्रम तयार गर्ने काम शिक्षक सेवा आयोगको हो। कि के हो? ल, option C is the right answer. Option C is the right answer and 70% of you are right. Anshu Yadav, Devisara Khatri, Regmi Shital, Alisba Sheikh र विपना थापा मगरजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। ओके, ल अगाडि बढौँ साथीहरू, अगाडि क्वेसनमा जाउँ। क्वेसन नम्बर is 5 6। एउटा प्रश्नपत्रलाई फरक फरक मितिमा एउटै विद्यार्थीको समूहमाथि परीक्षण गर्दा आउने एकरूपता गरी विश्वसनीयता पत्ता लगाउने विधि कुन हो? Parallel form, test retest, split half, Kuder Richardson. हेर्नुहोस् त, समय समाप्त भयो साथीहरू। छैटौँ प्रश्नको लागि हेर्नुहोस् त, एउटै प्रश्नपत्रलाई फरक फरक मितिमा एउटै विद्यार्थी समूहमाथि परीक्षण गर्ने। हेर्नुहोस् त, एउटा प्रश्नपत्रलाई आज पनि त्यसैको टेस्ट लिने, भोलि पनि त्यसैको टेस्ट लिने, पर्सि पनि त्यसैको टेस्ट लिने, होइन? त्यसो गर्दा विद्यार्थीको परीक्षणमा आउने एकरूपताले के आउँछ त? विश्वसनीयता पत्ता लाग्छ। यसलाई चाहिँ भन्छ टेस्ट रिटेस्ट मेथड साथीहरू। टेस्ट रिटेस्ट हुनुपर्ने, रेस्ट भएछ होइन, टेस्ट रिटेस्ट हो यो। मैले भन्ने बेला त रिटेस्टै भनेको छु है, टेस्ट रिटेस्ट हो है, टेस्ट रिटेस्ट हो। ओके, एकचोटि लोकसेवा आयोगको परीक्षामा सोधेको छ, कुडार रिचार्डसन विधिबाट के पत्ता लगाउन सकिन्छ भनेर सोधेको छ। विश्वसनीयता नै पत्ता लगाउने हो, तर हाम्रो यहाँनिर एउटै प्रश्न चाहिँ फरक फरक मितिमा एउटै समूहमाथि दिइसकेपछि चाहिँ यो चाहिँ टेस्ट रिटेस्ट हो। Option B is the right answer. Option B is the right answer र 82% साथीहरूले सही जवाब दिनुभयो। अलिस्वा शेख, देवीसरा खत्री, चन्द्र प्रकाश, रेग्मी शीतल र माया तामाङजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 7। जिल्ला शिक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? प्रमुख जिल्ला अधिकारी, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, सबैभन्दा ठुलो स्थानीय तहको प्रमुख, जिल्ला समन्वय समितिको प्रमुख। हेर्नुहोस् त, जिल्ला शिक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? ओके, समय समाप्त भयो साथीहरू। सातौं प्रश्नको लागि पनि जिल्ला शिक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ भन्ने कुरा चाहिँ जिल्ला समन्वय समितिको प्रमुख हुन्छ साथीहरू। जिल्ला समन्वय समितिको प्रमुख चाहिँ जिल्ला शिक्षा समितिको अध्यक्ष हुने व्यवस्था छ। सदस्य सचिव हुनुहुन्छ हाम्रो सदस्य सचिव हुनुहुन्छ हाम्रो इकाइ प्रमुख, सदस्य सचिव मेम्बर सेक्रेटरी। सदस्य सचिव चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुने व्यवस्था छ। Option D is the right answer. Option D is the right answer. D लेख्ने साथीहरू मुसुक हाँस्ने। ओके, ल option D is the right answer. D लेख्नुहोस्। 40% साथीहरूको सही जवाफ आएको छ। ललिता शाह, दया चन्द्र, चन्द्र प्रकाश, केबी बस्नेत र नरेश साईजीले टप 5मा सही जवाफ दिनुभएको छ। I'm with Naresh Sai रहेछ है फेरि। ल टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। जम्मा 40% साथीहरूले मिलाउनु भयो। सजिलो मुखैमा झुन्डेको क्वेसन चाहिँ हो, तर पनि साथीहरूले बिगार्नुहुन्छ। खालि तपाईँहरूलाई चाहिँ समन्वय प्रमुख भनेर प्रमुख जिल्ला अधिकारी भने एउटै हो जस्तो लाग्छ होइन? समन्वय प्रमुख भनेर प्रमुख जिल्ला अधिकारी भने एउटै लाग्छ हजुरहरूलाई होइन? समन्वय प्रमुख भनेको चुनाव जितेर आएको मान्छे हो। समन्वय प्रमुख भनेको चुनाव जितेर आएको मान्छे हो। प्रमुख जिल्ला अधिकारी भनेको कर्मचारी प्रशासनको मान्छे हो। बुझ्नु भएन? अनि कहाँ एउटै हुन्छ त? ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 8।
सामुदायिक विद्यालयको काम कारबाही प्रचलित ऐन नियम तथा नियमावली बमोजिम भए नभएको सम्बन्धमा प्रत्येक वर्ष मूल्याङ्कन गर्न गठन हुने समिति कुन हो? विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, सामाजिक परीक्षण समिति, लेखा परीक्षण समिति। हेर्नुहोस् त। के लेख्नु भएछ? अप्सन सी लेख्नु भएछ। अप्सन सी हो सही जवाफ, अप्सन सी हो साथीहरू। तर मेरो सिस्टममा अर्कै छ कि क्या हो एन्सर जस्तो कता कता लागिरहेछ, तर सही जवाफ त सामाजिक परीक्षण समिति नै हो। सामाजिक परीक्षण समिति नै हो। सामुदायिक विद्यालयको काम कारबाही प्रचलित ऐन नियम तथा नियमावली बमोजिम भए नभएको सम्बन्धमा प्रत्येक वर्ष गठन हुने भने त सामाजिक परीक्षण समिति नै हो यार। अप्सन सी नै हुनुपर्ने हो, तर यहाँ के छ? ए सी नै रहेछ, ठिक छ त, अप्सन सी नै रहेछ। Okay, option C is the right answer. मैले एन्सर अर्को लगाएँ कि जस्तो लागेको थियो। 65% साथीहरू सही हुनुहुन्छ। योगेन बिएम, भेषराज पाण्डे, निशा देवकोटा, खिम सोजन स्वन र दक्षिणा बस्नेतजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। सामाजिक परीक्षण समितिको संयोजक को हुन्छ भन्ने प्रश्न सोधिरहन्छ। सामाजिक परीक्षण समितिको संयोजक चाहिँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ। शिक्षक अभिभावक सङ्घको अध्यक्ष सामाजिक परीक्षण समितिको संयोजक हुने व्यवस्था छ। Option B is the right, sorry option C is the right answer. Okay, ल नेक्स्ट क्वेसनमा जाउँ। Question number is 9। शिक्षाको सामाजिक न्यायमा आधारित शिक्षाले सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको निम्ति आवश्यक डटडटको विकास गर्ने राष्ट्रिय उद्देश्य राखेको छ। सक्षम र प्रतिस्पर्धी, नैतिकवान मानव संसाधन, दक्ष जनशक्ति। हेर्नुहोस् त। ओके, समय समाप्त भएको छ साथीहरू। शिक्षाको उद्देश्यबाट, शिक्षाको राष्ट्रिय उद्देश्यबाट सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने, मानव संसाधनको विकास गर्ने चाहिँ नि उद्देश्य राखेको छ। Option C is the right answer. मानव संसाधन, आवश्यक मानव संसाधनको विकास गर्ने भन्ने कुरा छ। Option C is the right answer र 28% साथीहरूले सही जवाब दिनुभएको छ। सक्षम र प्रतिस्पर्धी लेख्नुभयो। ओके, ठिक छ। Option C is the right answer र 28% साथीहरू सही हुनुहुन्छ। प्रज्ञा कटायत, हिरा पहाडी, कल्पु रोक्का, करुणा पाण्डे र अग्नि थापा मगर्जीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नवौँ प्रश्नसम्म आइपुग्दा साथीहरूको उत्कृष्ट छ। साथीहरूको उत्कृष्ट चाहिँ प्रतिस्पर्धा जारी नै छ। 13वटा मिलाउने च्यालेन्ज आज पनि कायम नै छ। साथीहरू कहाँ हुनुहुन्छ भन्ने कुरा हो। नेक्स्ट क्वेसनमा जाउँ। Question number 10। प्रसँग समान श्रेणीको शिक्षक वा प्रभन्दा माथिल्लो श्रेणीको शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको सिफारिस कसले गर्ने प्रावधान रहेको छ? प्रधानाध्यापक आफै, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षा प्रमुख। लेख्नुहोस् त। ओके, समय समाप्त भएको छ साथीहरू। बल्ल बल्ल आज अलिकति देखियो होइन उमामिस सिस्टममा। ठिक छ, बिस्तारै आउँछ नि। कुरा के छ भनिसिन्छ भने प्र आफ्नै प्रसँग समान यो बढुवाको कुरामा हो है। बढुवामा हाम्रो का समूह भन्ने हुन्छ, एउटा कार्य सम्पादन मूल्याङ्कन का समूह भन्ने हुन्छ। यो का समूहको चाहिँ सिफारिस गर्ने भनेको कार्य सम्पादन मूल्याङ्कनमा सिफारिस प्र समान श्रेणी र प्रभन्दा ठुलो टिचर छ भने उसको कसले चाहिँ नि सिफारिस गर्छ भन्दाखेरि स्थानीय तहको शिक्षा यहाँ स्थानीय तह शिक्षा प्रमुख होइन, शिक्षा अधिकृत हो। स्थानीय तहको शिक्षा अधिकृतले गर्छ साथीहरू, स्थानीय तहको शिक्षा अधिकृतले गर्ने हो। ल, अब प्राय शिक्षा अधिकृत नै शिक्षा प्रमुख हुन्छन्, त्यही भएर यहाँ शिक्षा प्रमुख राखिदिएको। Option D is the right answer. Option D is the right answer. मिल्यो होला, धेरै साथीहरूको मिल्नुपर्छ। 64% साथीहरूले सही जवाब दिनुभएको छ। जेनरल्ली गर्ने त प्रधानाध्यापकले हो। कस्तो कन्डिसनमा? प्रधानाध्यापक चाहिँ सबैभन्दा सिनियर टिचर चाहिँ प्रधानाध्यापक भएको केसमा बाँकी सबै टिचरको सिफारिस प्रधानाध्यापकले गर्ने हो। तर अब प्रधानाध्यापक बराबर प्रधानाध्यापकभन्दा माथिको शिक्षकको चाहिँ स्थानीय तहको शिक्षाले गर्छ। ओके, 64% साथीहरू सही हुनुहुन्छ। सञ्जय ठाकुर, सुनिता चौधरी, प्रज्ञा कठायत, खिम सोजन सन र करुणा पाण्डेजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। ओके, ल अर्को प्रश्नमा लान्छु। Question number 11। Ambition गुरुका नियमित तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। शिक्षक सेवा आयोगको दैनिक 3वटा कक्षा भइरहेछ। अब लाइसेन्सको त भन्नु परेन। शिक्षा त्यसै गरी बिनीको तयारी कक्षा भइरहेछ, दिनको 4वटा कक्षा भइरहेछ। समयमा पढ्न थाल्नु साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Question number is 11। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार परम्परागत शिक्षा प्रदान गर्ने संस्था कुन निकायमा दर्ता गर्नुपर्ने व्यवस्था छ? स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ, प्रदेश सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। लेखिसक्यो त? ओके, समय समाप्त भयो साथीहरू। 11औं प्रश्नको लागि अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार परम्परागत शिक्षा प्रदान गर्ने संस्था कुन निकायमा दर्ता गर्नुपर्ने व्यवस्था छ? स्थानीय तहमा। परम्परागत शिक्षा प्रदान गर्ने संस्था गुम्बा होइन, गुम्बा, मद्रसा होइन, त्यसपछि के भन्छ हाम्रो यो उहरू संस्कृत पाठशालाहरू, परम्परागत शिक्षा दिने सबै संस्थाहरू स्थानीय तहमा दर्ता गर्नुपर्ने व्यवस्था छ। Option A is the right answer. Option A is the right answer र 35% साथीहरूले मात्र सही जवाब दिनुभयो। सरिता रुचाल, हरिकुमार विश्वकर्मा, भेषराज पाण्डे, नयना सुनवार र आयुष्मा गाहाजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल अर्को प्रश्नमा लान्छु। अर्को प्रश्न is question number 12। शिक्षाको राष्ट्रिय उद्देश्यले प्रत्येक व्यक्तिमा कसरी व्यक्तित्व विकास गर्ने उद्देश्य लिएको छ? आन्तरिक सिप प्रस्फुटन, अन्तर्निहित प्रतिभा प्रस्फुटन, प्राविधिक प्रतिभा प्रस्फुटन, विकास, शिक्षाको समान अवसर। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। 12औं प्रश्नको लागि पनि शिक्षाको राष्ट्रिय उद्देश्यले प्रत्येक व्यक्तिमा कसरी व्यक्तित्व विकास गर्ने त भन्दा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरेर व्यक्तित्व विकास गर्ने भनेको छ। प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भनेर पहिलो लाइनमै लेखेको छ। Option B is the right answer, one of the easiest question of 72% साथीहरूले सही जवाब दिनुभयो। सञ्जय ठाकुर, अलिस्बा शेख, जानकी धामी, सन्जु जागरी, प्रतीक्षा ढकालजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल अगाडि बढौँ प्रश्न नम्बर 13मा। तेह्रौँ प्रश्न है त साथीहरू। पाठ्यक्रमले स्पष्ट नगरेका कुरा स्पष्ट पार्न, विषयवस्तुका अतिरिक्त विभिन्न क्रियाकलाप र अभ्यास भएको साधनलाई डट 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 भनिन्छ। पाठ्यक्रमको निर्देशिका, स्रोत सामग्री, पाठ्य पुस्तक, शिक्षा स्रोत सामग्री। लेखिसक्यो त?
प्रावि खुल्दैन हो सर भन्नुभएको छ। हामीलाई पनि त्यस्तै खबर छ, हामीलाई पनि त्यस्तै खबर छ है। पाठ्यक्रमले स्पष्ट नगरेका कुरा स्पष्ट पार्न, त्यसमा विषयवस्तु पनि हुन्छ, त्यसका अतिरिक्त विभिन्न क्रियाकलाप र अभ्यास पनि हुन्छ। केमा हुन्छ त? स्पष्टै छ, पाठ्य पुस्तकमा हुन्छ साथीहरू। कुरा बुझ्नुभयो? पाठ्यक्रमले स्पष्ट नपारेका कुराहरू स्पष्ट पार्न, विषयवस्तुका अतिरिक्त, विषयवस्तु त हुन्छ नै, त्यसका अतिरिक्त विभिन्न क्रियाकलाप र अभ्यासहरू पनि केमा हुन्छ त? पाठ्य पुस्तकमा हुन्छ। Option C is the right answer. सजिलो प्रश्न थियो तर साथीहरू झुक्किनु भयो, मलाई थाहा छ। Option C is the right answer र जम्मा 15% साथीहरूले सही जवाब दिनुभयो। ए भगवान्, स्रोत सामग्रीमा अभ्यास हुन्छ, सन्दर्भ सामग्रीमा अभ्यास हुन्छ, कहाँ हुन्छ? स्रोत सामग्री भनेको पाठ्यक्रममा भएको कुरा राख्नेलाई स्रोत सामग्री भन्छ, सन्दर्भ सामग्री भन्छ। ए बाबै, ल पाठ्यपुस्तक लेख्ने साथीहरू जम्मा 15% साथीहरूले सही जवाब दिनुभएको छ। कृतिका उपाध्याय, कुमारी तामाङ, विपना थापा मगर, निशा देवकोटा र पुष्पा ओलीजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। यस्तो सजिलो प्रश्नमा भुलिनु भयो भने त बाबै अघिल्लो वर्षको रिजल्ट सम्झिँदाखेरि सिरिङ्ग हुन्छ कि हुँदैन? लो क्वेसन नम्बर 14 मा जाउँ है त। विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार 80 देखि 90% अङ्कलाई के भनी व्याख्या गरिएको छ? Outstanding, excellent, very good, good. हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। यसको त विश्वकै सहिलो छ। यहाँबाट यो खाले जतिवटा क्वेसन सोधे नि तपाईँहरूले मिलाउन सक्नुपर्छ। ओइभिजी ओइभिजी एसएबिएन सम्झेसी सबै सम्झिन सकिन्छ। ओ भनेको ए प्लस हो, ए प्लस भनेको 90 देखि 100 हो, ई भनेको ए हो, ई भनेको एक्सिलेन्ट, ए हो, ए भनेको 80 देखि 90 हो। मेरो प्रश्नमा यही छ, 80 देखि 90, एक्सिलेन्ट मिलाउने, मुसुक्क हाँस्ने, option B is the right answer र 80% साथीहरूले सही जवाब दिनुभयो। सन्ध्या राणा, अलिस्पा शेख, प्रतीक्षा जागरी, निशा देवकोटा र कमला पाण्डेजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। साम्याफुङ नोमाजी, साम्याङफुङ नोमाजी पनि हुनुहुन्छ है। ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 15, अन्तिम प्रश्न। अन्तिम प्रश्नमा जानुभन्दा अगाडि एम्बिसन गुरुका नियमित तयारी कक्षा धमाधम सञ्चालन भइरहेका छन्। शिक्षक सेवा आयोग, लोक सेवा आयोग, सुरक्षा सेवा, ब्याङ्किङतर्फका सबै तयारी कक्षाहरू भइरहेका छन्। मैले तपाईँहरूलाई विशेष चुले निम्तो चाहिँ शिक्षक सेवा आयोग र विद्यालय निरीक्षकको तयारी कक्षामा आउनुहोस् है साथीहरू। हिजोका विगतका हाम्रा सफलताको कथाहरू तपाईँलाई थाहा छ। त्यो कथामा तपाईँको नाम लेखिदिने मन छ, तपाईँको फोटो टाँसिदिने मन छ, तपाईँको नाम लेखिदिने मन छ। हामी तपाईँको नाम लेखेर गौरवान्वित हुने रहर छ हामीलाई। तपाईँको नाम हामीले चाहिँ सफल, हामीसँग अध्ययन गरेर सफल हुनुभयो भनेर फोटो टाँसेर गौरव महसुस गर्ने रहर छ। आइदिनुहोस् न, पढिदिनुहोस् न, यो वर्ष मेहनत गरिदिनुहोस् न, खुसी हुन पाइयोस् न। लौ न, कमेन्ट सेक्सनमा मी लेख्नुहोला। नियमित तयारी कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ है त। ओके, ल अन्तिम प्रश्न, प्रश्न नम्बर 15। एन्ड्रागोजी शब्द केसँग सम्बन्धित छ? बाल शिक्षा, वैज्ञानिक शिक्षा, प्रौढ शिक्षा, सामग्री केन्द्रित शिक्षा। लेख्नुहोस् त।
हो, सिफारिस गरिदिने मन छ। 15औं प्रश्नको लागि पनि समय समाप्त भएको छ। एन्ड्रागोजी शब्द केसँग सम्बन्धित छ भने प्रौढ शिक्षासँग सम्बन्धित छ। प्रौढ व्यक्तिहरूको शिक्षासँग सम्बन्धी एन्ड्रागोजी हो साथीहरू। Option C is the right answer. Option C is the right answer and 86% of you are right. Narendra Rokaya, Magarni Namuna Namuna, Purna Bahadur Baral, Purna Prakash Baral, Radhika Jethara र लक्ष्मी राणाजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। आजको रिजल्ट हेरौँ, रिजल्टतिर लागौँ साथीहरू। ओके, रिजल्टतिर लागौँ र रिजल्ट हेरौँ। कल्पु रोकाजीले 80% प्रश्नको सही जवाफ दिनुभएको छ। 80% भनेको कति हो त भन्दाखेरि 15 चौको 60 दुना 12, 12वटा प्रश्नको सही जवाफ दिएर कल्पुजी फर्स्ट हुनुभएको छ। 12वटै प्रश्नको सही जवाफ दिएर रेणुका श्रेष्ठ सेकेन्ड, 12वटै प्रश्नको सही जवाफ दिएर शान्ति राजवंशीजी थर्ड, 12वटा प्रश्नको सही जवाफ दिलकुमार डाँगीजीले पनि दिनुभएको छ। बाँकी साथीहरूले मेरो च्यालेन्ज भेटाउन सक्नु भएन, त्यसैले आफ्नो नाम आफै पढ्नुहोला, आफ्नो नाम आफै पढ्नुहोला। मैले कति पढ्न बाँकी छ, मैले कति बिर्सिछु भन्ने कुरा हिसाब राख्नुहोला। त्यो हिसाब सम्झेर एउटा सफलताको कथा यो वर्ष त म लेख्छु सर भन्ने मनमा गहिरो गरी राख्नुहोला। यो वर्ष मेरो सफलताको कथा तपाईँले सुन्न पाउनुहुन्छ सर भन्ने प्रतिबद्ध भएर पढ्ने। पढ्न त सबैले पढ्ने हो नि, होइन र? पढ्न सबैले पढ्या होइन र? परीक्षा दिने सबैले होइन र? तर प्रतिबद्ध भएर पढ्नुहोस्, तपाईँ कम्पिटिसनमा आउनुहुन्छ। फेरि नाम निकाल्नु मात्र, फेरि सबैले नाम त कहाँ निकाल्छन् र, होइन? तपाईँ कम्तीमा कम्पिटिसन दिन सक्ने त्यो ल्याकत राखेर आउनुहोस्। त्यो ल्याकत राख्नलाई सरहरूको सहायता चाहिन्छ, मार्गदर्शन चाहिन्छ भने हामी छैनौँ त। हाम्रो रामचन्द्र सर हुनुहुन्न जिन्दगानीमा तपाईँहरूको, कुबेर सर हुनुहुन्न हजुरको लागि, आसमान उपाध्याय सर हुनुहुन्न युवा जोसको साथमा तपाईँहरूको लागि। म छैन, म अभ्यास गराउँदिनँ तपाईँहरूलाई, सिकेको कुरा कति जान्ने छ भनेर मूल्याङ्कन गराउँदिनँ। एम्बिसन गुरु छैन, यो सिस्टम छैन, रेकर्डेड भिडियो छैन, लाइभ क्लास छैन, सबै छ। बाँकी के छ? तपाईँ कक्षामा जोडिनु न। ओके, ल कमेन्ट सेक्सनमा मी लेख्नु होला, कमेन्ट सेक्सनमा मी लेख्नु होला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। एम्बिसन गुरु नै हो, तपाईँले सोचेको सफलता हासिल गराउने चाहिँ एम्बिसन गुरुले नै हो। भोलि फेरि भेट्छौँ, तबसम्मको लागि नमस्कार, शुभरात्रि, धन्यवाद।